खेसरीको दाल र साग खाएर न्युरोटक्सिसिटी भएको, स्नायु प्रणाली सम्बन्धी रोग लागेको, छारे रोग लागेको त्यस्तो धेरै देखिया छ तराईमा भनेर अचेल समाचार सुन्नु भइरहेको होला। धेरैले सोध्नु भएको थियो र मैले रिसर्च गरेर केही फाइन्डिङहरू पत्ता लगाएको छु। भिडियो यदि हेर्नुहुन्छ भने पुरै हेर्नुहोस्, नभए नहेर्नु होला, नत्र कन्फ्युजन हुनसक्छ। जस्तो यो ग्रास पीले गर्दाखेरि जुन न्युरोटक्सिसिटी हुन्छ भनेर भनिन्छ, त्यो केले हुन्छ भन्दाखेरि बिटा ओडा भन्ने त्यहाँनिर एउटा कम्पाउन्ड हुँदो रहेछ, त्यो कारणले गर्दाखेरि त्यस्तो हुन सक्ने रहेछ है। कस्तो अवस्थामा मात्रै हुन्छ भन्दाखेरि तपाईँको डायटको 30-40% चाहिँ यो खेसरीको दाल, खेसरीको साग यिनीहरूले ओगर्छ भनेको त्यति धेरै खानुहुन्छ भने चाहिँ त्यो समस्यामूलक हुनसक्छ, नभए चाहिँ त्यति आत्तिहाल्नु पर्दैन भन्ने आएको छ। र इथियोपियामा केही वर्ष अगाडि इपिडेमिकै भएर रहेछ कि, त्यो मैले यहाँ लेखेर पनि ल्याएको छु। र त्यो त्यतिखेर केस कन्ट्रोल स्टडी भएर रहेछ, 108वटा घरधुरीहरू जहाँ चाहिँ न्युरोल्याथरिजमको केसहरू, त्यो स्नायु प्रणाली सम्बन्धी रोगहरू भएको त्यतिवटा घर र 104वटा घर जहाँ चाहिँ त्यो समस्या छैन, त्यो घरहरूलाई कम्पेयर गरेर हेर्दाखेरि चाहिँ त्यहाँनिर के देखियो भने हरियो इमेच्योर हुन्छ नि, जस्तो हामीले हरियो केराउ खान्छौँ नि, इमेच्योरवाला कि त्यो सुकेको होइन हो, त्यस्तै गरेर त्यो हरियोवाला ग्रास पी चाहिँ खान नहुने रहेछ, त्यसले चाहिँ समस्या ल्याउँदो रहेछ भन्ने एउटा आयो। र अर्को चाहिँ खानामा मरमसला हालेर, कन्डिमेन्टहरू हालेर अरू खानामा मिसाएर खाँदाखेरि चाहिँ त्यसको रिस्क घटेको पाइएको छ, जोखिम घट्दो रहेछ। र पकाउनु अघि मजाले पानीमा भिजाउने हो भने पनि त्यसको रिस्क घटेर जाँदो रहेछ। र मैले अरू अध्ययनहरू पनि पढेको छु, यहाँनिर थुप्रै मैले नोटहरू लेखेको छु। त्यहाँ पनि के देखेको छ भन्दा एउटा अध्ययन थियो इफेक्ट्स अफ कुकिङ अन यो टक्सिक कम्पाउन्ड र प्रोटिन अन ग्रास पी भन्ने, त्यहाँनिर पनि उमालेर भिजाउने अनि उमालेर खाँदाखेरि चाहिँ 70% सम्म चाहिँ त्यो टक्सिक कम्पाउन्ड चाहिँ घटेर जाने रहेछ है, त्यो एउटा फाइन्डिङ पनि छ। सो हामीले अब काँचो त खानेकुरै हुँदैन, खाँदैनौँ होइन, दालको कुरा गर्दैछु म, गेडाको, तर इमेच्योर त्यो हरियोवाला चाहिँ खान नहुने रहेछ।